भयो। नमस्कार, म गोर्खा जनमुक्ति मोर्चा पार्टीको भातृ सङ्गठन हामी DDPLU Darjeeling Dooars Terai Plantation Labour युनियनका म सभापति श्रीमती करुणा गुरुङ, मूल सचिव आदरणीय भाइ भरत ठकुरी, गोर्खा जनमुक्ति मोर्चाका सेन्ट्रल कमिटी सदस्य हाम्रा आदरणीय भाइ राजेश चौहान। आज तपाईहरुलाई मिडिया मार्फत खबरहरू बाहिर अलिक प्रचार गरिदिनुहुन्छ भन्ने आशाले यहाँ तपाईहरुको यो अफिसमा आएको छौँ। विशेष आजको रिपोर्ट धोद्रे कलेज भेली र पेशक बन्द भएको आज 5 वर्षको अवधिमा हिज बेलुकाको खबरले ती गरिब जनताको आङमा घाम लागेको एउटा सुसमाचार हामीले पाएको छौँ। त्यसकै आधारमा तपाईहरुलाई खबर दिनको लागि यहाँ आएको छौँ र सर्वप्रथम पश्चिम बंगालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई अगावै उहाँलाई दार्जिलिङ डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। साथसाथै जीटीएका चेयरम्यान आदरणीय भाइ अनित थापा, गोर्खा जनमुक्ति मोर्चाका सभापति महोदय विनय तामाङज्यूलाई पनि हामीहरू आन्तरिक हृदयबाट नै दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको तर्फबाट धन्यवाद चढाउन चाहन्छौँ। यो किन चढाउँदैछौँ भने 2018देखि बन्द, 15देखि बन्द भएको बगान, यो तीनवटा बगानको समस्यालाई हिजोदेखि चाहिँ बल्ल बल्ल सरकारले बुझेर हिजोदेखि चाहिँ गभर्मेन्टको तर्फबाट लकआउट घोषणा गरिदियो, लकआउट भयो। अब यो तपाईको एकदमै पूर्ण रूपले लकआउट भएको घोषणा गरिदियो गभर्मेन्टले। त्यसले गर्दाखेरि 2018को मे महिना मेदेखिको यो अहिले चल्दै गरेको 2019को सेप्टेम्बर अक्टोबरसम्मको तपाईको फौलाइलाई पर मन्थ 1500 गरेर जोडेर सारा त्यहाँको वर्करलाई पैसा दिने भयो सरकारले। त्यसले गर्दाखेरि धोद्रियामा मात्रै लेबर तपाईको 1354 जना छ, कलेज भेलीमा 642, पेशकमा 570 जना छ। यी श्रमिकहरूकोमा जुन चाहिँ भोटर आइडी, आधार कार्ड, पिएफको एकाउन्ट नम्बर, ब्याङ्कको पनि एकाउन्ट नम्बर चाहियो। यो सबै यथेष्ट डकुमेन्ट्सहरू हामीहरूले गभर्मेन्टलाई दिनु पर्दैछ। लेबर कमिसनरको अफिसमा हामी जम्मा गर्छौँ र भोलिदेखि सोमबारदेखि हामीहरू त्यहाँनिर पूर्ण रूपले इन्क्वायरी गरेर फर्म पनि वितरण गर्दैछौँ। यो वितरण गरिसकेपछि हामीहरूले के चाहँदैछौँ भने यी सबै जनताको यो कुरो लिएर लगभग तपाईँको 3000 भन्दा पनि बेसी सोचिहाल्नुहोस्, यो झमेलालाई लिएर हामीले बार बार डिडिपिएलयुको तर्फबाट आदरणीय भाइ राजेश चौहान, करुणा गुरुङ, भरत ठकुरी हाम्रो टोलीले कलकत्तामा बार बार यो डकुमेन्ट्सहरू दिँदा दिँदा, मेमोरेन्डम दिँदा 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 हिजो चाहिँ बल्ल यसले पास गरेर ल्यायो। अनि त्यो अर्डर दार्जिलिङको लेबर कमिसनर अफिसमा आइपुग्यो र उहाँले नै हामीलाई जुन प्रकारको शुभ समाचार दिनुभएको छ त्यो नै म तपाईहरुको मिडियाको मार्फत सारा जनताले थाहा पाओस् भन्ने हिसाबले तपाईहरुलाई यो भन्न लागिरहेको छु। यो भयो। अब यहाँदेखि उता यो बोनसको विषय लिएर पनि भन्न चाहन्छु र साथसाथै आइतबारको दिन धोद्रियाको स्कुलमा प्राथमिक पाठशालाको आँगनमा विराट एउटा हामी जनसभा राखिरहेका छौँ यही विषयलाई लिएर। त्यसलाई पनि सफल बनाउनको लागि हामी अगाडि बढिरहेको छौँ। आज बेलुकादेखि नै सारा धोद्रिया कलेज भेली पेशकमा पोस्टरिङ व्यापक रूपमा लगाउँछौँ कि यो प्रगति भयो, सरकारले यसरी दिँदैछ भनेर। त्यसको साथसाथै हाम्रो 87वटै चिया बगानको समस्या लिएर पनि अलिकति तपाईँलाई बताउन चाहन्छु। बोनस विषय लिएर यी 2019को बोनस कलेज भेलीको र धोद्रियाको अब अहिले मूल सचिवले भन्नुहुन्छ।
यो के अरे जुन चाहिँ गर्छु भनेदेखिलाई यो विशेष हाम्रो धोत्रे कलेज भ्याली र यो जुन चाहिँ पेशोकको सम्बन्धी अरूको रोजीहरू बढ्दाखेरि हामीले यहाँनिर मिडियामा आएर बात मार्थ्यौँ, बोल्थ्यौँ। त्यति बेला उनीहरू अब सबै सारा यो चार तिनवटा टी गार्डन बाहेक अन्य सबै खुसीमा हुन्थ्यो। तर उनीहरूको विषय लिएर हामीले कहिले पनि बोल्नु सक्थेनौँ, किनभने हामी सङ्घर्षरत थियौँ, हामी एउटा सङ्घर्ष गरिरहेको थियौँ, तर यस्तो सुसन्देश चाहिँ दिनु पाएको थिएनौँ र हामीले चाहिँ एक दिन चाहिँ भन्नु पाउँछौँ भन्ने हामीलाई थियो। सबभन्दा ठुलो यो फौलाई हामीले पहिल्यै दिनु सक्ने थियौँ, तर चिया बगानको यो के अरे मालिकले चाहिँ एउटा त्यो यसलाई पूर्ण रूपले लकआउट नगरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै केलाई यो के फौलाई दिनु चाहिँ हामी एकदम सक्यौँ, असमर्थ भयौँ। तर अहिले चाहिँ हाम्रो प्रयासले गर्दाखेरि र लेखापढी गर्दा गर्दाखेरि जुन प्रकारको अहिले गभर्मेन्टले पनि एउटा टेकओभर गरिसकेपछि चाहिँ हामीले आजको दिनमा चाहिँ एउटा यो खुसीको सन्देश चाहिँ हामीले हाम्रो धोत्रे कलेज भ्याली र पेशोकको सम्पूर्ण जनताहरूलाई चाहिँ हामीले दिनु पायौँ। यो सबभन्दा ठुलो खुसी चाहिँ यही हो। यसले गर्दा हामी यसमा यति साह्रो आन्दोलनरत थियौँ हामी कि अब हामीले के चाहिँ गऱ्यौँ नहोला। र एक दिन साँच्ची नै भनाइ छ नि एउटा, परिश्रम कहिले खेरो जाँदैन भन्ने थियो, त्यो परिश्रम चाहिँ आज खेरो गएन। यो चाहिँ म एकदम आफूले आफूलाई गरेको कामको निम्ति चाहिँ म आफूलाई गर्वित ठान्छु र यही शुभ सन्देश चाहिँ हामी दिन्छौँ सबभन्दा पर। अघि तपाईँले भन्नुभयो, हाम्रो यहाँ के अरे हाम्रो सुभाषजीले भन्नुभयो होइन, के अरे कहिलेसम्म चाहिँ यो तपाईँहरू गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ अब हाम्रो यो जति पनि यो डाटा छ, अब यसमा जुन चाहिँ उनीहरूको एउटा प्रोभिडेन्ट फन्ड नम्बर, यो के अरे पासपोर्ट साइजको photo, bank account number, ID card, vote Aadhaar card, यो सबै कलेक्सन गर्दाखेरि अब यो चाहिँ टोटल्ली डिपेन्ड अन लेबर्स। अब लेबरले पनि उनीहरूले यो उहरू चाहिँ छिटो छिटो ल्याउनु पऱ्यो। उनीहरूले ल्याइसकेपछि चाहिँ हामी विदिन 15 डेज भित्रमा चाहिँ यसलाई कम्प्लिट गरेर बिफोर दसहरा चाहिँ हामीले कम्प्लिसन रिपोर्ट चाहिँ हामी बुझौँ भन्ने हामीमा चाहिँ छ। अब यो त्यति भइसकेपछि चाहिँ त्यहाँदेखि त सरकारले त यो पास भइ गरिरहेको छ, यो चाहिँ हामी त्यसपछि चाहिँ हामी दिलाउन सकिहाल्छौँ। यो कुरोलाई चाहिँ अब त्यति नै छ। जनताले पनि आज हामी यो मिडिया मार्फत पनि हामी भन्दैछौँ, यो जति पनि छ यो सबै चाहिँ तपाईँहरूले अहिलेदेखि नै खोजखाज गरेर कलेक्सन गरेर पिएफ नम्बरहरू चाहिँ खोजिराख्नुहोस् भनेर हामी मिडिया मार्फत पनि बनाउँछौँ, नम्बर 1 होइन। यो विषय लिएर सकिगयो। अब अर्को कुरो चाहिँ यो बोनसको विषयमा चाहिँ एउटा के अस्ति सन्दीप मुखर्जी सर जो चाहिँ डिटिएफ सेक्रेटरीले बताउनु भयो, जुन कुरो चाहिँ उहाँले अहिले प्रश्न पनि गर्नुभयो, जुन चाहिँ एउटा 17 मिलियन भन्नुभयो होइन, 17 मिलियन ए 14 मिलियन केजी टी हुँदै थियो र अहिले चाहिँ 7.5 चाहिँ हुँदैछ। र त्यसले गर्दाखेरि हामी चाहिँ अहिले एकदमै यो उसमा छौँ, के दिने पक्षमा चाहिँ छँदैछौँ भन्ने कुराहरू भयो। तर यस विषयमा चाहिँ म के भन्नु चाहन्छु भने यो जुन चाहिँ उसले डाटा दियो 1995को हिसाब गरेर दियो। उहाँले जुन चाहिँ बोल्नु हुँदै थियो 1995मा चाहिँ हाम्रो 17 यस्तो हुँदै थियो, ए होइन 14 मिलियन हुँदै थियो र अब अहिले त्यो 95को कुरा गरेर त्यति बेला चाहिँ पूर्ण रूपले चाहिँ अहिले हाम्रो करुणा दिदीले अलिकति आंशिक रूपमा बताउनु भयो कि त्यति बेला चाहिँ हामी पुरा म्यानुरिङ हुन्थ्यो, अर्थोडक्स चिया हुन्थेन त्यति बेला। यो एकदमै जुन चाहिँ चिया बनिँदैछ अहिले त्यो अब सारा दार्जिलिङमा नै बनिँदैछ। त्यस कारणले गर्दा त्यो चिया त्यति बेला चाहिँ यसरी हातले सोरेर यसरी बनाउँथ्यो। त्यति बेला चाहिँ के भने कुनै त्यसको एउटा क्वालिटीको त्यो उयो थिएन। तर अहिले चाहिँ अर्थोडक्स चिया बनिँदाखेरि चाहिँ उनीहरूले यस्तो खालको टिपाउँछ, खालि एक सुइरो, कोही बेला सुइरो मात्रै टिपाउँछ, सिर्फ सुइरो मात्रै। अन्त सुइरो मात्रै टिप्दाखेरि चाहिँ तिनीहरूले चाहिँ एउटा के अरे उसको त्यो एउटा ग्रिन टीहरू बनाउँछ उनीहरूले होइन। ग्रिन टीहरू बनाउँदाखेरि चाहिँ त्यो त चियाको त क्वान्टिटी त स्वात्तै घट्छ नि, त्यो त 50% भन्दा पनि बेसी घटेर जान्छ, किनभने त्यो सुइरो मात्रै टिप्छ उनीहरूले। यो चिया उसलाई उसमा लेबरहरूलाई, अब म कमानको मान्छे, मलाई पूर्ण रूपले थाहा छ, चिया बगानमा लेबरहरूलाई एउटा टोकरीमाथि एउटा सानोबाट एउटा त्यो जाली जाली भएको एकदम पत्ती नछिर्ने एउटा पतला थाङ्ना दिन्छ। त्यो थाङ्नामा चाहिँ के गर्छ, एक एकवटा सुइरो टिपेर एक पावा अथवा 200 ग्राम 300 ग्राम दिनभरिमा त्यति टिपेर ल्याउँछ। र त्यति टिपेर ल्याइसकेपछि उनीहरूले क्वालिटी बनाउनु गरिसकेपछि त अन्त यो त 7 मिलियन केजी त बेसी जस्तो लाग्दैछ मलाई त अझै पनि। त्यस अर्ग्यानिक हो यो, एउटा अर्ग्यानिक टी बनाउनुको लागि होइन।
सँगै अर्को अर्ग्यानिक।
अन्त त्यसले गर्दाखेरि आज उहाँहरूले जुन प्रकारको आफ्नो क्वालिटीलाई मेन्टेन गर्नुको लागि चाहिँ क्वान्टिटीलाई भन्दा बेसी क्वालिटीलाई उनीहरूले ध्यान दिएर चाहिँ यो कुरो गर्दैछ भने त्यो बेसक त्यो त क्वान्टिटी त घटेकै नै छ, यो कुरो त हामी मान्छौँ। तर उनीहरूले त्यसको बदली चाहिँ त्यति बेला 200 रुपियाँ केजी पाउँदै थियो भने अहिले चाहिँ 1000 रुपियाँभन्दा बेसी चाहिँ पर केजी पाउँदैछ नि त। त्यसमा चाहिँ त्यसले चाहिँ कभर गरिरहेछ, त्यो एउटा कुरा भयो। त्यसले गर्दाखेरि पनि हामी के भन्छौँ, जो सन्दीप मुखर्जी सरले जुन प्रकारको स्टेटमेन्ट दिएको थियो त्यसलाई चाहिँ हामी एकदम घोर भर्सना गर्दछौँ, त्यो चाहिँ हामी मान्दै मान्दैनौँ एकदमै। अर्को कुरा, अब यो जुन चाहिँ अब उहाँले 20% 8.33ले दिन्छु भन्दैछ, 8.33ले चाहिँ गभर्मेन्टको रुल्स हो, गभर्मेन्टको रुल्सले स्ट्याचुटोरी बोनस चाहिँ हामीले गभर्मेन्टको रुल्स अनुसार दिएको हो, त्यसपछि चाहिँ हामी दिनु सक्दैनौँ अनि त्यो युनियनले माग्नु पनि सक्दैन भन्ने जुन चाहिँ उहाँले भन्नुहुँदैछ, उहाँ एउटा भयङ्कर एउटा इन्टेलिजेन्ट मान्छे हुनुहुन्छ। उहाँलाई चाहिँ म आज यो मिडिया मार्फत एउटा क्वेसन गर्छु। 8.33 चाहिँ एउटा सिक गार्डनलाई मात्रै दिइन्छ। हेर्नुहोस्, जो सिक गार्डन छ त्यसको बोनस चाहिँ 8.33 हो। जो चाहिँ सिक गार्डन छ, एकदमै त्यो चल्नै नसक्ने गार्डनहरू छ, जसलाई चाहिँ एउटा इम्प्रुभमेन्टको लागि लाँदैछ भने चाहिँ त्यो चाहिँ एस ग्रेसिया चाहिँ युनियनले थोप्नु पाउँदैन। तर यो त एकदम अलरेडी एकदम यो त डेभलप गार्डनहरू हो नि त। जस्तै लुया कम्पनीमा 9वटा टी गार्डन चाहिँ एउटा थियो, अहिले 11वटा गार्डन पुऱ्याए, 13वटा गार्डन पुऱ्याए।
13
यता हाम्रो बन्सलले 14वटा गार्डन बनाए। यसरी डेभलप भयो। अब एउटा जयश्रीले 7वटा गार्डन बनाए। त्यसो गार्डन त यहाँ त एउटा हुने मालिकहरू त प्रायः छैन, सबै यो डेभलपमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ डेभलपमेन्ट गार्डनहरू हो यिनीहरू, त्यो पनि दार्जिलिङ टी हो। त्यसले गर्दाखेरि उनीहरूले 16-20% बोनस दिनु बाध्यता हुनुपर्छ, बाध्यता हुनैपर्छ, उनीहरू दिनैपर्छ। एक अर्को कुरो यसपालि
कति पैसा पाउँछ?
1500।
1500
एकजनाले 1500 के अरे
हजुर, पर
पर worker
पर मन्थ।
वर्कर। हजुर
per month
भनेपछि के अरे जुन चाहिँ 5 वर्ष भयो बन्द भएको, त्यो पिरियडमा रिटायर हुने के अरे त्यो एज हुने, रिटायरमेन्टको एज हुनेहरूलाई के गर्छ, उनीहरूलाई पाउँछ?
हजुर, पाउँदैन,
त्यो यस्तो हुन्छ।
त्यो पाउँछ।
त्यो पाउँदैन।
त्यो के भयो भन्दाखेरि चाहिँ
एकछिन पर्खिनुहोस्, त्यो पनि पाउँदैन। प्लस मैले पिएफको एकाउन्ट निकालेँ अरे, कम्प्लिटली एकाउन्ट निकालेर म बगानै छोडेर अर्को जग्गा काम गर्नु गएँ, परिवार त पाल्नु पर्यो, अर्को जग्गा गएँ।
अच्छा,
ती मानिसले पनि यो अहिले आएको फौलाई पाउँदैन।
माने अहिले जो काम गरिरहेको छ तिनीहरूले खालि पाउँछ।
हजुर हजुर हजुर, जो छ त्यहाँनिर अहिले जो चाहिँ पर्मानेन्ट वर्कर छ उनीहरूले चाहिँ सबैले पाउँछ।
भनेपछि यो नम्बरको जुन चाहिँ तपाईँले भन्नुभयो नि यिनीहरूले चाहिँ पाउँछ।
हजुर पाउँछ।
पाउँछ यिनीहरू चाहिँ जसको लिस्ट चाहिँ हामी पार्टीको मार्फत हाम्रो यहाँ चौहानजीको के अरे मार्फत चाहिँ हामीले यो सबै कलेक्सन गरिकन चाहिँ हामीले एएलसीलाई अनि लेबर डिपार्टमेन्ट लेबर कमिसनरलाई अनि यता श्रम मन्त्रीलाई सबै हामीले बुझाएको थियौँ।
श्रमकरण सबै
त्यो बुझाएको आधारमा हामीले जुन चाहिँ लगातार रूपमा हामी काम गरिरहेको थियौँ, त्यो कामको एउटा परिणाम चाहिँ आज चाहिँ एकदम राम्रो प्रकारले आइपुग्यो, रिजल्ट आयो।
रिजल्ट हिजो आयो।
यो चाहिँ तपाईँहरू चाहिँ कति छिटो गर्नुहुन्छ यो लेबरहरूलाई?
यो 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 तपाईँको यो विषयमा चाहिँ तपाईँको आइतबारको दिन सबै त्यतापट्टिको इलाकालाई धोत्रेदेखि डल्लैलाई मिटिङ गरेर यसलाई प्रचारमा लाँदैछौँ।
यो हामी
अब सबैलाई जनाउनु पर्यो, अब मैले मात्रै थाहा पाएर त हुँदैन। त्यसले गर्दा त्यो जनसभाबाट हामीहरू फ्याँकिदिन्छौँ यो कुरो। त्यसको साथसाथै सोमबारदेखि इलाका भित्ति नै पोसेर तपाईँको पेसक जान पर्यो। अब त्यहाँ पेसकलाई तिमीहरू त्यहाँ आऊ जनसभामा भन्नु त सकिँदैन, टाढो पर्छ। हामी त्यहीँ गएर उनीहरूलाई पनि यही कुरा बताएर, तर हाम्रो साथीहरूकोमा श्रमिकहरूकोमा आफ्नो डाटा चाहिँ सबैले तयार गरेर राख्नुपर्छ।
ओके,
जसकोमा डाटा क्लियर छ उसले पायो।
भनेपछि के अरे जसले चाहिँ यो 5 वर्षको पिरियडमा काम टोटली छोडेर गयो, उसको पिएफहरू पनि सबै जति जे फेसिलिटिज पाउनुपर्ने थियो सबै निकालेको छ भने उसले चाहिँ केही पनि पाउँदैन, फौलाइको पैसा एक पैसा पनि पाएन।
हजुर, सब लगेर गयो। हजुर हजुर, के पाउँदैन सर, पाउँदैन भाइ, पाउँदैन पाउँदैन।
ओके,
किनकि ऊ त्यहाँको हो म भनेर त भएन नि त, उसले त्यहाँ पनि त त्यो बन्दभरि उसले त्यहाँ केही त उसले श्रमदान त गरेको हुनुपर्थ्यो।
के अरे हजुर हजुर हजुर, ठिकै छ। यो के अरे फौलाइको अब टोटली अहिले अफिसियली लकआउट घोषणा भयो है,
भयो।
कसले
अब चाहिँ
र उनीहरूले फौलाई,
अफिसियली कहिले डिक्लेयर गर्यो?
गभर्मेन्टले जिम्मा लियो
हजुर फौलाई पनि पाउने भयो।
अफिसियली डिक्लेयर कहिले गर्यो?
तर यो नै
हिजो।
यो चाहिँ अफिसियल उसमा चाहिँ डिक्लेयर
यो फौलाई पाउनु र लकआउट
हिजो गरेको
गरेर चाहिँ एएलसीमा
घोषणा हुनु नै
सरकारले
चाहिँ आयो, त्यो डिक्लेयर भएर उसले पठाउनु।
के अरे टोटली के अरे प्रब्लमको सल्भ त होइन।
सरकारले हिजो गर्यो, तर यसलाई इम्प्लिमेन्ट चाहिँ हुँदैछ मे 2018।
के मान्नुहुन्छ तपाईँहरू? यो अब टोटली बन्द त भयो, लकआउट त घोषणा भयो, फौलाई पनि पाउने भयो, अब कि यो यतिकै चल्यो फौलाइमै उनीहरू
हजुर हजुर हजुर, ना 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 ना
होइन,
डिपेन्डेन्ट होस् कि?
ना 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 ना, तपाईँको यो फौलाई एक वर्षसम्म दिन्छ कि
अब
अच्छा,
5 महिना मात्रै दिन्छ कि 1 महिना मात्रै दिन्छ कि, यो हामी तपाईँलाई ग्यारेन्टीसित भन्न सक्दैनौँ। कारण त्यो भित्र कुनै पनि कम्पनी कुनै पनि पार्टी कहीँबाट आएर त्यसलाई किन्नको लागि जमर्को कसेर या चाहिँ त्यहीँकै बगानकै साथीहरू कोही एउटा कोअपरेटिभ सिस्टम प्रकारले चलाउने गर्यो भने पनि त्यो फौलाई काटिन्छ नि त, दिँदैन।
भनेपछि अब
एकदम सजिलो।
अब सजिलो
कुनै प्रकारको त्यो हजुर
मेनली चाहिँ त्यो भयो, सबभन्दा
अब चाहिँ हेडेक रहेन
बिचमा झमेला भएन।
ठुलो कुरा चाहिँ त्यो भयो।
हामीलाई, विजय त्यही हो।
अहिलेसम्म चाहिँ के भइराखेको थियो भने अब इन्ट्रेस्टेड मालिकहरू चाहिँ थुप्रै थियो, तर उनीहरू आइसकेपछि उनीहरूले त्यो एकदम टोटली लकआउट घोषणा नभएको कारणले गर्दाखेरि चाहिँ एउटा अन्डर केस भएको कारणले गर्दा चाहिँ त्यो लिनै नसक्ने। तर अहिले चाहिँ अब लकआउट घोषणा भइसकेपछि चाहिँ अब जति पनि इन्ट्रेस्टेड मालिकहरू कोही पनि आउँछ, उनीहरूको लागि पनि खुल्ला दरवाजा चाहिँ भयो। अब यो जति सक्दो चाहिँ
यो यसलाई पुनः पुनः सञ्चालनमा ल्याउनुलाई केही पहल गरिँदैन अब उसो भए?
अब गरिन्छ नि, गरिन्छ।
गरिन्छ, यो त इजी भइगयो नि त।
साथसाथै हेर्नुहोस् है, यो 2019 अब अहिले 19 चल्दैछ, 2018 को बोनस पनि त्यहाँको जनताले पाउनुपर्छ भनेर हामीले सरकारलाई अगावै पनि मेमोरेन्डम दिएको थियौँ र आज अहिले भर्खरै मात्रै एलसीसँग बात गरेर पनि लेबर कमिसनरसित हाम्रो भनाइ यसपालिको बोनस जुन 19मा दिँदैछ त्यो पनि त्यहाँको जनताले पाउनुपर्छ भनेर हामीले डिमान्ड राखेको छौँ। कोसिस जारी छ हाम्रो, त्यो पनि दिलाउने र पाउँछौँ होला भन्ने आशा राखेको छौँ। अर्को कुरो तपाईँको अब यो धोद्रेपट्टिको अहिले उहाँ मूल सचिवले बताउनुहुन्छ, रहेको धेर थोर भाइले पनि बताउनुहुन्छ होला। विशेष एउटा इम्पोर्टेन्ट चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने 87वटा चिया बगानको बोनस यो 2018 को 19मा पाउन पर्ने मिलेको छैन। यो त सर्वविदितै भएको कुरो हो, तपाईँलाई थाहा छ। तर यसलाई फर्स्ट टाइममा मिलेन, फर्स्ट टाइमको मिटिङमा मिलेन। भोलि फेरि 3 बजी मिटिङ कल गरेको छ डिडिटिएले, चिठी आएको छ हामीहरूलाई। र अब भोलि के भन्छ, मिल्छ मिल्दैन त्यो भोलिको बैठकले बताउला। हाम्रो डिमान्ड 20देखि या बोनस दियोस् या नदियोस्, मालिकले सक्छ सक्छ, सक्दैन सक्दैन, हामी बरु दसैँ मान्दैनौँ। 20देखि 1 इन्ची पनि डिडिपिएलयु हल्लिँदैनौँ। कुनै पनि चिया बगानमा हाम्रो श्रमिक त्यो 87वटै चिया बगानमा हाम्रो युनिट छ, 87वटै चिया बगानको भनाइ बरु दसैँ मान्दैनौँ, 20देखि हिल्लिने हाम्रो प्रश्नै छैन। यो तपाईँलाई अवगत गराउनु छ। र चियापत्तीले भाउ पाएन, चियापत्ती सही ढङ्गले बिक्री भएन।
मालिक पक्ष
दार्जिलिङको चियापत्ती महान एउटा विश्वले मानेको चियापत्तीलाई आज उनीहरूले उल्लङ्घन गरेर नाना प्रकारको व्यथा देखाएर हामीलाई त्यो खालको सताउँदैछ भने उनीहरूले पनि एउटा आफूले गरेको उनीहरूले कबुल गर्नुपर्छ, कबुल गर्नै पर्छ। किनकि उनीहरूले नाना किसिमको मिसिन ल्याएर हालेको छ चिया बगानमा। हेर्नुहोस् है, श्रमिक कम्ती छ भनेर, एब्सेन्ट बेसी छ भनेर, त्यो एब्सेन्ट बेसी बसेको कारण 176 रुपियाँले 9 रुपियाँ त रासिन लगाएर हाम्रो 176 हुँदैछ। हेर्नुहोस् है, त्यो 176ले हामीले सारा संसार चलाउनु पर्छ। कुन चाहिँ जग्गामा चाहिँ छ 176 रोज, तपाईँ आफै सोच्नुहोस्। आज त्यो बगानबाट एकजना मरद बजारमा आएर काम गर्यो भने त्यसले एक दिनमा 600-700 रुपियाँ कमाएर जाँदैछ, उसले घर चलाउनु सक्दैछ। त्यो 176ले त्यो चलाउनु नसक्दाखेरि यता एब्सेन्ट देखा पर्दैछ। त्यो एब्सेन्ट देखा परेर मालिकले के यसको फाइदा लिँदैछ भने कन्ट्र्याक्ट सिस्टममा है तपाईँको बाहिरबाट, पहाडबाट होइन नि, मधेसबाट ठुल्ठुलो मिसिनहरू ल्याएर त्यो मिसिनले चियाको गाछबाट पत्ती उठाउँदैछ कि त्यसले 2 पात 1 सुइरो मात्रै टिप्छ। तपाईँहरूलाई मेरो एउटा प्रश्न क्वेसन, त्यसले तपाईँको डल्लै झार चिया सबै टिपेर काटेर ल्याउँदैछ र त्यसलाई पेल्दैछ, त्यसले कुन प्रकारको क्वालिटी पाउँछ आफै सोच्नुहोस्। यहाँ पहिला हातले टिपाइ हुन्थ्यो 2 पात 1 सुइरो, र पो त्यसको एउटा मूल्याङ्कन हुन्थ्यो त। अब अहिले यहाँ कैँची लगाउँदैछ, मिसिन लगाउँदैछ, यतापट्टि अर्ग्यानिक भनेर नाना किसिमको व्यथा देखाएर उता भित्रभित्र युरिया पनि छर्दैछ, क्वालिटी त्यो प्रकारले फेल भएर जाँदैछ, दोष आउँदैछ हामी मजदुरलाई। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ अहिलेसम्म जुन प्रकारले हाम्रो मजदुरलाई शोषण गरेर ल्याएको छ मालिकहरूले, आजदेखि उता भोलिको दिनदेखि उता हामी कुनै पनि चिया बगानमा त्यसलाई सहन गर्दैनौँ। यदि
म यो अनुरोध गर्छु यही मिडिया मार्फतै के भने के अरे जहिले पनि हामीलाई दसैँको मुखैमा आएर चाहिँ अब बोनस नदिई नहुने, हामीले पनि सिग्नेचर नगरी नहुने अवस्थामा लिएर चाहिँ यिनीहरूले जहिले पनि हामीलाई त्यो बाध्यता गराउनु खोज्छ। र यसपालि चाहिँ हामी चिया बगानको सम्पूर्ण श्रमिक वर्गलाई हामीले आज आधी आधी घन्टा गेट मिटिङ गरेर यो बताउँदैछौँ, मिडिया मार्फत पनि बताउँछौँ। कुनै परिस्थितिमा पनि यसपालि दसैँ तिहार चाहिँ तपाईँहरू आफैले चलाउने एकदमै सक्षमता चाहिँ तपाईँहरूमा लिनुहोस्। यसपालिको बोनस 20% जबसम्म मालिकले दिँदैन तबसम्म हामी कुनै प्रकारको एग्रिमेन्टमा हामी हस्ताक्षर गर्दैनौँ। यो चाहिँ हामी उहाँहरूलाई भन्दैछौँ।
नेक्स्ट बोनस मिटिङ कहिले भयो अर्को?
चाहे
भोलि
भोलि एउटा राखेको छ, भोलि पनि हामी यही कुरा राख्छौँ।
3 बजी।
हामी यहाँदेखि हामी बेसी कुरा पनि गर्दैनौँ। अन्त यो भएर चाहिँ हामी त्यो जनतालाई यही नै भन्छौँ, 20%देखि हामी अलिकति पनि घट्दैनौँ। अनि दसैँ र तिहार बितेर गइसकेपछि त झन् कुरै आएन, हामी त्यो त्यहाँ त लिएर नै छाड्छौँ। अर्को कुरा चाहिँ के भने उहाँले मालिकहरूले यो पनि बुझ्नुपर्ने थियो, आज जुन चाहिँ यो एउटा क्वान्टिटीको यो 14 मिलियन केजी र यो 7 मिलियन केजीको कुरा गर्दैछ, लास्ट इयरसम्म 2017मा 105 दिनको स्ट्राइक हुँदाखेरि उहाँहरूले 15% दिनु सक्नुभयो। त्यति बेला पनि त्यो मिलियन त त्यति बेला पनि कम्ती नै थियो नि, 14देखि घटेर त 7 पुगिराखेको थियो नि।
त्यति बेला 15 दियो, त्योभन्दा अगाडि 19.5 दियो, त्योभन्दा अगाडि 19.75 दियो, त्यहाँदेखि 20 दिएको दिएकै छ भनेपछि अब योपालि चाहिँ स्वात्त एकैचोटि त डाउन भएको त होइन नि त। यस्तो प्रकारको झुटो चाहिँ सन्दीप सरले पनि गर्नु चाहिँ हुँदैन भन्ने उहाँहरूलाई म आह्वान गर्दै हाम्रो भनाइ राख्छु।
दाजु, त्यो।
एक पोइन्टदेखि उनीहरू बढ्नु सक्दैन, उनीहरूको नोक्सान भयो। तर एउटा कुरो भाइ, 2017 मा आन्दोलन भएको थियो र 105 दिन बन्द थियो। त्यो 105 दिनको पनि हामीले बार बार मेमोरेन्डम गभर्मेन्टलाई चापा दिएकोले गर्दाखेरि त्यसलाई पनि धेरै माथि ल्याइसकेको छौँ। हेर्नुहोस् है, त्यसले पनि ठेल्ला हामीलाई केही यसरी नै आएर तपाईँहरूको सामनेमा शुभ समाचार दिन पाउँछौँ भन्ने हामीले आशा साँचेको छौँ। त्यो त्यति बेला पो नोक्सान थियो, ठिक हो, 105 दिन हामीले काम गरेनौँ, जङ्गल भयो, चिया बगान कमाइ भएन। तर 18मा तपाईँहरू पनि यो विभागमा आजदेखिको होइन, धेरै साल अगाडिदेखिको हुनुहुन्छ। कुन चाहिँ चिया बगान चाहिँ 18मा तपाईँको 1 मिनट भए पनि बन्द भयो त? त्यहाँ पनि हाम्रो प्रश्न छ नि त। काहीँ पनि हामीले कुनै पनि चिया बगानमा काहीँ पनि उल्लङ्घन गरेनौँ, हातमा लिएनौँ कानुनलाई, काहीँ पनि हामीले बदमास गरेनौँ। 8 घन्टा काम सोझो गरेको छ जनताले, प्रोडक्सन काफी मात्रामा आएको छ, मौसमले पनि साथ दियो। अन्त भन्नुहोस्, अब यहाँ भएको त्यत्रो प्रोडक्सन चाहिँ कहाँ गयो त? त्यो अगाडि सालको नोक्सानलाई देखाएर, धेरै सालको अगाडिको नोक्सानलाई देखाएर हामीलाई चिठी पठाएर योपालि हुँदैन, 8:33 देखि बढ्नु सक्दैनौँ भन्छ भने ठिकै छ, 87वटै चिया बगान बन्द गर तिमीहरू जाऊ, हाम्रो भनाइ त्यहाँ छ।
तर एक्चुली 1400 मिलियन केजी उत्पादन।